दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र मेरो साथमा आज पछिल्लो समय युट्युबमा एकदमै चर्चामा रहनुभएका बालगायक मनिष लिम्बूको दाजु अनि दिदी हुनुहुन्छ। हामी चाहिँ यति बेला पाँचथरको यो कुरुम्बामा आएर यो अन्तर्वार्ता रेकर्ड गरिरहेका छौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
Thank you.
मैले सुरुवातमै जोड्न चाहे, मनिष लिम्बूको बारेमा कतिको जानकार हुनुहुन्छ अहिलेको अवस्थाको बारेमा? दाईलाई सुरुमा भाइको बारेमा के थाहा छ अहिले?
भाइ जस भनौँ न धेरै अब चर्चामा आएको छ, मलाई त्यसैमा अलिक म खुसी छु भनौँ।
भाइ चर्चामा आइरहेको थाहा छ है।
हजुर।
यता दिदीलाई चाहिँ के कति थाहा छ आफ्नो भाइको बारेमा?
भाइको बारेमा अब पहिले पहिले त मैले नै सिकाउँथेँ होइन, तर उसले धेरै गाना चाहिँ अब एकैचोटि टिप्न सक्थ्यो, किनभने उसले भोइस चाहिँ अलिक पहिला पहिला चाहिँ घुमाउनु उसलाई अलिक कर पर्दैन थियो होइन।
हजुर हजुर
उसले अहिले चाहिँ पहिला अब एउटा गीत गाउँदा जस्तै अब गीतको लय जान्दैन थियो, त्यतिखेर सिकाइदिन्थेँ यस्तो यस्तो गर भनेर, अनि मजाले गाउँथ्यो त्यसरी नै।
हजुर। भाइ होइन यति बेला काठमाडौँमा बसेर गीत सङ्गीत होइन सिक्दैछन् होइन, मिडियाहरूमा छाइरहेका छन्। के भाइसँग तपाईँहरूको कुराकानी भइरहेको छ?
भइरहेको छ।
भइरहेको छ।
के भन्छन् फोनमा भाइले?
फोनमा अब त्यही अब आज यस्तो भयो दिदी, यसरी रेकर्ड गर्दैछौँ भनिदिन्छ।
दाइलाई चाहिँ के भन्नुहुन्छ?
त्यस्तै कुरा हो, दिदी एकैचोटि बोल्छ
तपाईँहरू चाहिँ दुईजनामा को जेठो?
म
दिदी।
दिदी अनि भाइ।
हजुर
जेठा दाइ चाहिँ घरमा हुनुहुन्छ है।
हजुर।
जम्मा जम्मी चारजना तपाईँहरू।
चारजना।
अनि तपाईँहरू चाहिँ अहिले मामलामा हुनुहुन्छ होइन?
हजुर।
कति भयो यता बस्न थाल्नुभएको?
हामी अहिले 6-7 वर्ष जति भइसक्यो।
अनि भाइ पनि यतै बस्नुहुन्थ्यो कि
भाइ
भाइ तल मम्मीहरूसँग।
तल मम्मीहरूसँग बस्नुहुन्थ्यो?
हजुर।
के छ अनि अहिले उसले गीत रेकर्ड गराइरहेको छ, उसको गीतको बारेमा थाहा छ?
गीतको बारेमा मलाई खासै थाहा छैन भनौँ।
अहिले नयाँ गीत रेकर्ड गराएको कुन गीत हो थाहा छ?
त्यो मेरो देशलाई बचाउन देशभक्ति
एकचोटि गाइदिनुहोस् न।
गाउनु पर्ने हो।
हजुर।
मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरा साना यी हातले इतिहास लेख्नेछु, मेरा साना यी हातले इतिहास लेख्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु। धन्यवाद।
दिदीलाई चाहिँ कतिको आउँछ भाइको गीत?
मलाई पनि यति नै थोरै।
थोरै गाइदिनुहोस् न।
हुन्छ। मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरा साना हातले इतिहास लेख्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु। Thank you.
तपाईँले भन्नुभयो होइन भाइलाई गीत गाउन सिकाउँथे भनेर, कस्तो कस्तो गीतहरू गाउन सिकाउनुहुन्थ्यो?
हजुर। अब जस्तै यो के पो जस्तै अब लोकधोरी टाइपको गीतहरू पनि कहिले कहिले गाउनुहुन्थ्यो होइन, जोक्स गर्दाखेरि।
हजुर।
त्यतिखेर चाहिँ अब पछि अब तिमीले गाउँदै गयो भने यस्तो हुँदाखेरि बिग्रिन्छ, यसरी भोइस तान भनेर चाहिँ सिकाउँथेँ।
जे होस् भाइ चाहिँ गायक बनेको हेर्ने रहर छ तपाईँहरूको।
अच्छा,
अब भाइ काठमाडौँ नै बस्ने कुरा भइरहेको छ होइन, तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर।
भाइ काठमाडौँ नै बसेको ठिक कि यतै आएर गीत गाएको पढेको ठिक?
उतै बसेर पढेर सिकेकै ठिक।
उतै बसेको ठिक होला।
उतै बसेको ठिक। अनि हुन्छ नि, भाइलाई के भन्न चाहनुहुन्छ दिदीले?
भाइलाई अब उतै बसेर राम्ररी पढ्नु, अनि त्यहाँदेखि के पो गीत चाहिँ छिटै अब आउट होस्, धेरै श्रोताहरूले मन पराइरहनु भएको छ मेरो भाइको गीत। अनि भाइलाई चाहिँ अब भाइले जस राम्रै गर्नुभएको छ अहिलेसम्म गर्दैछ, त्यो भन्न चाहन्छु। अनि
दाइ चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
हजुर। ए भाइले अब राम्रै गरोस् मात्रै भन्न चाहन्छु म चाहिँ धेरै के।
राम्रै गरोस् मात्र।
हजुर।
तपाईँहरू चाहिँ कति कतिमा पढ्नुहुन्छ दुईजना?
हामी अहिले एउटै क्लासमा हो।
9 क्लासमा।
9 क्लासमा पढ्नुहुन्छ।
हजुर।
अनि के गर्ने इच्छा छ पढेर?
खै
अब भाइ त गायक बनिहाल्यो होइन, दाइ चाहिँ के भन्ने त?
अहिलेसम्म चाहिँ यस्तो सोच लिएको चाहिँ छुइनँ मैले चाहिँ।
सोचै लिएको छैन है के बन्ने भनेर।
हजुर।
दिदीले चाहिँ
मेरो पनि त्यस्तै, अहिलेसम्म त्यस्तो दिएको छैन सपना। पढेर अब पछि भइगयो भने चाहिँ पढेर जाँदा के बनिन्छ अब चाहिँ
केही छैन है। जस भाइ चाहिँ गायक बन्नेको हेर्ने रहर छ, तर आफू के बन्ने भन्ने चाहिँ थाहा छैन होइन?
थाहा छैन।
अनि भाइले होइन धेरै अन्तर्वार्ताहरूमा दिदी अनि परिवारलाई मिस गरेको भनिरहेछ, सम्झिरहेको होइन। आज यो अन्तर्वार्तामा भनिदिनुहोस् न, तपाईँहरूले चाहिँ कति सम्झिराख्नु भएको छ भाइलाई?
अब भाइलाई भनौँ न, अब हामी त ऊ त कान्छो भएन, हामीभन्दा धेरै अब धेरै मुनिको हो, त्यही भएर अब धेरै भनौँ न
कति वर्ष मुनिको?
3-4 वर्ष नै हो।
के भन्न चाहनुहुन्छ त, कसरी सम्झिनुहुन्छ?
भाइलाई अब अलिक जस म पनि उसकै ठाउँमा भइदिएको भए जस मैले नि उसलाई केयर गर्थेँ भन्ने जस्तो लाग्थ्यो। केयर थियो हजुर, त्यस्तै लाग्छ।
केयर गर्थे भन्ने जस्तो लाग्छ। दिदी चाहिँ
म पनि त्यस्तै
कस्तो भन्नुको मतलब कसरी सम्झिनुहुन्छ होइन भाइलाई?
भाइलाई अनि अब त्यस्तै नि अलिक साथ दिएर अनि त्यहाँदेखि
जस्तो अब तपाईँहरू होइन सँगै पढ्नुभयो होइन, एउटै स्कुल पढ्नुहुन्थ्यो, अहिले भाइ काठमाडौँमा छ, तपाईँहरू यतै पढिराख्नु भएको छ, भाइ पनि सँगै होस् भन्ने त हुन्छ होला नि है कहीँ कतै।
हुन्छ नि।
हुन्छ नि।
तर
अब भाइ दसैँमा आउने रहेछन् होइन
हजुर।
हजुर
मनिष भाइ, अनि आइसके पछाडि के छ भाइसँग केही कुराहरू सेयर गर्नु मन लागेको छ, भन्न मन लागेको छ
भाइलाई चाहिँ अब त्यही उसकै सङ्गीत क्षेत्रमा चाहिँ जस अलिक सिकाउने सोच चाहिँ हो मेरो चाहिँ अलिक।
तपाईँको चाहिँ?
हजुर।
बहिनीलाई चाहिँ के भन्नु मन छ भाइलाई?
मेरो पनि त्यस्तै, अब अझै अगाडि बढोस्, अझै राम्रो गरोस्, प्रगति गरोस् भन्ने सोच छ।
धेरै धेरै प्रगति गरोस्, हामीभन्दा अगाडि नै होस् भाइ भन्ने सोच है दिदीहरूको।
हामीभन्दा नि अगाडि नै भन्ने सोच हाम्रो चाहिँ।
अनि अब मनिषलाई त धेरैले माया गरिराख्नु भएको छ होइन, गीत सङ्गीतमा पनि साथ दिइराख्नु भएको छ है। सबैभन्दा तपाईँहरूले मनिषले चाहिँ कसको अलिकति बाटो रोजिदिए हुन्थ्यो, को जस्तो हुन्छ नि नेपाली गीत सङ्गीतमा धेरै चर्चित हुनुहुन्छ, प्रमोद खरेल हुनुभयो, राजेश पायल हुनुभयो, मेलिना राई, अरू अरू धेरै गायक गायिकाहरूसँग उहाँको भेटघाट भइसकेको छ होइन, अन्तर्वार्ताहरू पनि भइसकेको छ। अलिकति को गायक जस्तो चाहिँ बनिदियोस् मेरो भाइ भन्ने लाग्छ दिदीलाई चाहिँ?
मलाई चाहिँ प्रमोद खरेल जस्तो बनोस् भन्ने।
हजुर हो हो। यता दाइलाई चाहिँ प्रमोद खरेल जस्तै आफ्नो भाइ बनेको हेर्ने मन छ।
मलाई नि प्रमोद खरेल जस्तै भन्नु। हजुर।
प्रमोद खरेलको चाहिँ कुन गीत मनपर्छ दिदीलाई?
प्रमोद खरेलको यो ओइ झुमा भन्नेहरू।
तपाईँलाई चाहिँ?
मलाई त्यो के थियो,
कुन
म बाँचेकै।
म बाँचेकै।
हजुर।
ओइ झुमा भन्ने चाहिँ को को आउँछ गाउन? आउँछ दुईजनालाई नि?
मलाई त आउँदैन।
यता हाम्रो भाइलाई थोरै सुनिदिउँ न।
हल्का आउँछ। हुन्छ। ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्कावाली, ओइ झुमा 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 ओइ झुमा झुम्कावाली, रुखको बत्ती बाल्दै आइन् झुमा झुम्कावाली, हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् बैसको उकाली, ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्कावाली। Thank you.
जस्तो विभिन्न साङ्गीतिक कार्यक्रमहरू हुँदाखेरि होइन, यो गाउँमा हुँदाखेरि मनिष भाइलाई तपाईँहरूले कतिको साथ सहयोग दिनुहुन्थ्यो त्यहाँ प्रतियोगितामा सहभागी जनाउनुको लागि?
हजुर।
के थियो?
भाइलाई अब
कहीँ लिएर गएको याद छ गीत गाउने प्रतियोगिताहरूमा?
गीत
स्कुलमा चाहिँ गाउँथेँ।
स्कुलमा गाउँथ्यो
स्कुलमा अनि तिहारमा पनि गाउँथेँ।
तिहारहरूमा?
तिहारमा जति गायो।
स्कुल जाँदा चाहिँ तपाईँहरू सँगै जान्थ्यो मनिष भाइ?
होइन, ऊ तलदेखि जान्थ्यो होइन। अब अनि त्यो गाउनुभन्दा एक दिन दुई दिन अगाडि आएर यहाँनिर सिक्थ्यो, मजाले सिक्थ्यो अनि जान्थ्यौँ।
अहिले काठमाडौँ गएको कति भयो?
काठमाडौँ गएको।
काठमाडौँ गएको एक महिना अलिक नआएको होला।
एक महिना अलिक नाग्यो है।
हजुर।
अब फोनमा घर आउँछु भन्दैछ होइन, भाइले के लिएर आउँछु भन्दैछ?
हजुर।
भाइ त अब अहिले सेलिब्रेटी भइसकेका छन् होइन, अब धेरै मिडियाको होइन नजरमा छन्, धेरै दर्शक श्रोता कमाइसकेको छन्, एउटा सेलिब्रेटी पनि हो, सेलिब्रेटी भाइ होइन घर आउँदैछन् दसैँमा, धेरै दिन छैन, अब के लिएर आउँछु भन्दैछन् त भाइले?
भाइले हाम्रो लागि अनि यो बुवा आमाको लागि चाहिँ एउटा मोबाइल ल्याउँछु भन्दैछ।
मोबाइल लिएर आउँछु भन्दैछन्।
हजुर।
अनि अरू के के गर्नु छ मैले भन्छन् भाइले?
अरू त खासै त्यस्तो त कुरा गर्दैन, त्यति चाहिँ भनेको।
अलिकति भाइ होइन सानै भए पनि घरको दुःख सुख चाहिँ एकदम बुझ्ने खालको रहेछन् है।
हो।
हजुर, धेरै बुझ्ने छ नि।
घरमा समस्याहरू के कस्तो छ भाइलाई सबै थाहा हुँदो रहेछ है, मनिष भाइलाई।
थाहा हुन्छ नि। अब अस्ति पनि भन्दै हुनुहुन्थ्यो, भिडियो बनाउनु नआउँदा त दिदी मैले यो पैसाहरू सहयोग आएको पैसाहरू पठाइदिन्थेँ, तर भिडियोमा हाम्रो पैसा लाग्छ, त्यही भएर भिडियो बनिसकेपछि चाहिँ पैसा म पठाउँछु घरमा भन्दै हुनुहुन्थ्यो मम्मीलाई पनि मलाई पनि।
ए गीतको भिडियो कुन मेरो देशलाई भन्ने?
त्यो भिडियो निकालेपछि चाहिँ यो सहयोग आएको पैसाहरू अलिअलि पठाइदिन्छु दिदी, घर खर्च भन्नुहुन्थ्यो।
ए घरमा पनि सहयोग आएको रकमहरू म पठाइदिन्छु, घरमा दुःख छ भनेर भन्थे। अनि अब काठमाडौँ बसेर पढ्ने कुरा भइरहेको छ होइन, के उता बसेर पढ्ने लगभग निश्चित भइसकेको हो?
निश्चितै भइसकेको।
लगभग निश्चितै छ, निश्चितै भइसक्यो।
भनेपछि अब भाइ काठमाडौँ बसेर पढ्छन्, यता तपाईँहरू यतै बसेर पढ्नुहुन्छ। जे होस् आफ्नो तरिकाले भाइ राम्रो ठाउँमा पुगोस्, तपाईँहरूको त्यही हो होइन अन्तिम
हजुर,
हाम्रो चाहिँ लक्ष्य त्यही हो।
लक्ष्य, इच्छा। हुन्छ, हामीलाई आफ्नो समय दिनुभयो होइन, यसरी अन्तर्वार्तामा बोलिदिनु भयो, कुराहरू राखिदिनु भयो मनिष भाइको बारेमा, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद।
Thank.
तपाईँले हाम्रो टाइम लिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले अहिलेका चर्चित बाल गायक मनिष लिम्बूको गाउँमा आएर उनको दिदी अनि दाईसँग विशेष कुराकानी गऱ्यौँ। हाम्रो यो युवा मन नेपाल च्यानललाई लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला, सब्सक्राइब त छँदैछ, सब्सक्राइब पनि गरिदिनु होला भन्दै म कार्यक्रम प्रस्तुता किशोर श्रेष्ठ बिदा लिन चाहन्छु। हस्त नमस्कार।